कजुवारे ओ मालमाटा पुग्यो पनि दाइ आइपुग्नु भयो। अनि म तल मकै छर्दै थिएँ, अनि मकै छरी त्यो केटाकेटीहरू घरमा चाहिँ कोकुले भन्छ, यहाँ आइराख्नु भएको छ, आउनु नआउनु भन्छ। होइन खोला पारी तिमीहरू चिन्नौ न, सब चिन्छौ त भन्छ।
कोसी पारी भनेको।
कोसी पारी दाइलाई चाहिँ खोला पारी
हाम्रो चाहिँ टिका लाउनु हुँदैन, दिदीले भैयाले चाहिँ टिका लाउनु भएको छ।
भन्नुहुन्छ।
हामीले चाहिँ दक्षिणा मात्रै ल्यायौँ, हाम्रो चाहिँ टिका लाउनु हुँदैन।
तिमीहरू अनि कस्तो खोला पारीको मान्छे कोही पनि चिनाउन तिमीहरू भन्छ, साँडे गर्छु तल ज्योति बस्छु।
नानी मुख नचप, यो त सन्ध्या जस्तै जस्तै छ है।
त्यस्तो मुख नचप। मेरो कान्छी छोरी जस्तै छ यो त।
जाऊँ नाना, आऊ तारा जाउँ। हामी चाहिँ माइजू र बोजूलाई चाहिँ भेट्न जाँदैछौँ। उहाँहरू चाहिँ स्वर्गमा पुगिसक्नु भएको छ, तैपनि हामीले चाहिँ धेरै वर्षपछि भेट्न जाँदैछु। म त यहीँ बसेर पढेको, माइजूसँगै बसेको बिचरा।
तर म त भेट हुन्छु नि, यो चाहिँ अब
कताबाट हो? हिँड त, हिँड। कस्तो डर लाग्ने हो?
डराउनुहुन्न कुकुरसँग।
कोकोसँग त डराउनु हुँदैन त नि। खेलेर ल्याऊ, माथिबाट उखेलेर ल्याऊ त, हामी पर्खिरहन्छौँ। एक दुईवटा फुल लिएर आऊ त। कसलाई बिचरा।
फुल्नु आँटेको अब माइतीलाई लगाइदिने बेला भएको।
यी नजिकै हुनु त है। अनि बज्यूको चाहिँ कुन हो त? बोरा लाग्थ्यो र हौ, एकैचोटि ढलान गरिदिएको भए त हुन्छ त।
हुने नि, हुने नि नानी, तर
नानी खिच त यहाँ।
के गर्नु 4-5 लाख
नानी आइज त।
परान गएको
के गर्नु है, हस्पिटलबाट कुरुमी चाहिँ भित्र लगाइदिनु पर्छ क्या। यो रुन्ची चाहिँ फेरि रुन्छ र म हिँड्नु मन लाग्दैन त।
अब कता आमा पनि रोपे, सासू पनि पर रोपे,
अँ त
ए बज्यूको चाहिँ यहाँ हो,
कति बज्यूको
हाम्रो बज्यूको चाहिँ यहाँ रहेछ।
धेर रुन्ची छ र म हिँड्नु मन लाग्दैन।
भेट्नु पाइएन
किन रुखो, किन रुखो बिचमा?
माइजूसँग त म थुप्रो वर्ष बसेको छु नि त सोध्दै।
नरुनिकन अब कान्छी मेरो भान्जी आयो भन्छ, हेरिराख माइजूले। दाजु एक ठाउँमा बसेर माइजू भान्जी
यता थुप्रो वर्ष बस्यो।
अहिलेसम्म बाँचेको भए त मेरो आमा फ्री फ्री जाँड खान्थ्यो होला, रमाउँथ्यो होला भान्जीसँग। हो नि
हाँसिराख्ने मान्छे है।
गाउँकोलाई
यति पर त किन कोदो रोपिराखेको यो वरिपरि त?
नराम्रो भनेन गाउँकोलाई सुत्त हाम्रो आमाले।
कहिले झगडा नगर्ने कि हाम्रो माइजू फेरि।
हाम्रो दाजुको बिहेमा जानुभएको।
मलाई 5 खेप जति भयो भान्जीहरूसँग डुलेको डुलेकै खाएको। नानी खोटानमा यस्तो संस्कार यसरी राम्रो गर्ने यस्तो खालको दुईजना
के नानी क्या हो?
ए मान्छेले हेरिरहेछ भन्नुहुन्छ।
ए के गर्दैछ भनेको होला।
ए फुल रोपिदिनु पाएको भए हुन्थ्यो नाना।
आफन्तहरू आएछ भनेर हेरेको तिनीहरूले।
वरिपरि राख्नुहुन्न कि अलिकति ठाउँ राख्नुपर्छ?
ठाउँ राख्नु पर्थ्यो, तर अब बुद्धि नि त्यति नै पुगेको।
ऊ त्यता चाहिँ छरुवा हानेको होला त नि, छरुवा हान्दा त्यसै भयो।
यी बिउ राखेको होला नानी। यो
फुल रोपिदिनु पाए त हुन्थ्यो।
ए पर पर नउखेल्दैन अब, यो जति भए पनि यो चिहान वरिपरि राख्नु
हुन्न के माइजू? ल मैले त अब 6-7 महिना मैले बिताएको छु नि त यहाँ माइजूसँग।
यो कोकुको यहाँ यो कोकु बाजे त हाम्रो त उहाँ तिलको तारमा
त्यो कुरा चाहिँ को को उहीँ खस्नु भएको होला।
यहाँ चाहिँ को है?
हामीले त नदेखेका
यहाँ
दाजु त्यसै यो कोरिरहेको
धन्न पो त आमा त्यस्तो हुनु जस्तो नमिठो कसलाई।
उहाँबाट बोकेर ल्यायौँ। अँधेरी खोलाबाट चलेन,
यो चाहिँ हाम्रो मामलो बजेको चिहान हो।
गाडी चलेन, अनि बोकेर पनि सबैजना जानुभयो। छोरी र मलाई बाइकमा ल्यायो।
म त अब त हामीलाई चिनिराख्नु है नानी।
अनि अरूलाई चाहिँ
पारीको फुपूहरू यस्तो थियो भन्नु है।
अब त भदैनीहरूले चिनेपछि त ओहोरदोहोर हुन्छ क्या। पहिले त हामी त ए
अब के हाम्रो मम्मी नभए पनि हामीले खोजी खोजी आयौँ होइन नाना।
त्यही त भयो। यति भए मेरो आमाले पनि सन्तोष पायो, हेरिरहेछ।
रोप्नु पाएको भए राम्रो हुन्थ्यो। भान्जीहरू आयो भनेर।
त्यो चाहिँ हाम्रो बोजूको है, हाम्रो मम्मीको।
मेरो सासू अनि यो फौदेम्पा भन्छन्, फौदेम्पा।
मैले पनि सासु आमैलाई हेरेँ त अनि त्यो पोहोर गएर हेर्नु पाएँ त।
अनि
आएपछि त चैतमा त फस्नु भयो।
होइन, वैशाख 10 गते
ए अँ, चैतमा हामी गएको।
चैतमा गएको बहिनीहरू। अनि वैशाख 10 गते
तर कति साह्रो भइराख्नु भइरहेको थियो। हामी झरेपछि गाईघाट लानु भएछ नि है।
लगेको। सासू त के मलाई नलैजाऊ, म चम्चाउँदिनँ जेठी, मलाई नलानु
अँ भन्नुहुँदै थियो, हस्पिटल नजाने नै भन्नुहुँदै थियो।
यो चाहिँ हाम्रो बोजूको है, हाम्रो मम्मीको चिया, हाम्रो मम्मीको चियान हो हाम्रो बोजूको।
भनेको भनेको। अनि करैले लगेको, घरमा ल्याएर त्यो
हाम्रो बोजूको ऊ गाँड थियो है दुईटा यहाँ को।
मलाई त थाहा छैन, उता पनि देखाउन कान्छ मम्मीहरूलाई।
यस्तै नानीहरू हुँदाखेरि हामी उता पानी भर्नु जान्थ्यौँ तिमीहरूको मम्मीसँग र तिमीहरूको बाबासँग। तिमीहरूको माउलोको कुकुरले है हामीलाई
यो चाहिँ के हो है?
यो यहाँनिर काम
यता चाहिँ फुलै
सिमेन्ट लगाएको
गर्दाको ऊहरू सिमेन्टहरू
ए बोजूलाई माइजूलाई काम गर्दाखेरि
यहाँनिर ऊ मान्छेको चोचोहरू सबै यति भान्जा भान्जीले ल्याइदिएको, गाहुनो बारो ल्याइदिएको, माइतीले ल्याइदिएको।
यता चाहिँ घाम फालिसकेको छ। घाम आज बल्ल बल्ल देखेको छ।
मैले त सबै काचा कुचुङ ओठाइदिएछु, सार्री झोला खोइ ओछ्याइदिएँ,
ओछाइदिँदा हुन्छ
अलिअलि त चिनो राख्नु भएको भए हुन्थ्यो।
त्यसमा लगाइदिएँ अनि नराखेको।
यतापट्टि नै होला है सिरानी त दिदी, सिरानी बोजूको यतैपट्टि होला है।
अनि त्यहाँदेखि
त्यो हुन्छ।
उतै हो। अनि त्यहाँदेखि खाँदी खाँदी पारेर चोचो जति नयाँ साडीहरू पनि 10-12वटा थियो, 12-13वटा नि भेला भएको
मम्मी मम्मी
अचेल जस्तो भए त है चिनो लाग्दा हो नि, अचेलको उहिले त मरेपछि लाउनु हुँदैन भन्थ्यो नि त।
थियो। अनि लगाइदिएको राखेको होइन।
फुल लिएर रोपिदिनुपर्छ भने
अनि हामी राख्दाखेरि माइजूले चाहिँ मेरो खुरुम्बी रहेको छ, अनि ऊ
एकछिन नछोड्ने नि त माइजूले त नि खुरुम्बी त।
ज्याकेट चाहिँ कसले ल्याइदिएको भन्थ्यो, यत्रो इन्ची ज्याकेट थियो।
तपाईँको साह्रै त्यो ऊ त्यतिखेर मर्नु बित्तिकै दिएकोहरू पनि पाउँदो रहेछ होइन, नखोज्दो रहेछ। हाम्रो बुवाको पनि त त्यतिखेर मर्नु बित्तिकै अब बुवालाई जङ्गल लग्यो होइन, अनि एउटा कोट एउटा रेडियो
अर्को पुछीले दिएको त, अनि म हेरिरहेको छु त
अनि त्यहाँदेखि दिएको। अनि त्यो त्यो गाउँको
अहिले चाहिँ देखियो।
के खान्छ?
दिएको, त्यो त खोज्नु भएन है।
ऊ ढुङ्गा।
ए
अनि आमाको चाहिँ
अनि यत्रो तपाईँ पनि हुनुहुन्थ्यो नि, यत्रो बुटी, त्यो बुटी चाहिँ माथि टाढमा राखेको रहेछ।
थिएन।
म त्यो यत्रो छ कि यत्रो छ भन्नुभएको भएकै धामी बस्छ यत्रो।
यति नै होला है।
अनि त्यसपछि ऊ
यति नै हो नानी।
मेरो घरमा नागरिकता थियो बुवाको, त्यो ऊ मर्ने भाइको जन्म दर्ता बनाउनु पर्ने थियो र लगेको।
यहाँ फुल रोपिदेऊ ल कान्छा, हुन्छ।
अनि मेरो फोटोकै फोटो भन्छ, फोटोकै फोटो, लौ नागरिकता
टाइम भएको बेला।
त्यो रातो फुल्ने चाहिँ चट्टै काटेर ल्याएर यता रोपिदिनु न।
लिएर आऊ त कान्छा, फुल लिएर आऊ त
लिएर आऊ त घन्टी फुल।
ल्याउ त नानी, ऊ त्यो
दुईजनाले।
घन्टी फुल
अघि फुपूले उत्रो लिएको,
लु दुईजना जाऊ त।
दुईटा के
यहाँनिर रोपिदेऊ न एउटा,
ल यहाँ बोजूकोमा एउटा,
यहाँनिर एउटा।
यो नउखेल ल, फुपूले रोपेको भन्नु ल।
फुल्दैन। कान्छी फुपूले रोपेको भन्नु है।
कहिले नखेल्नु ल, यो कस्तो हुँदो रहेछ पछि भिडियो कलमा देखाउनु ल।
हुन्छ।
यो बोजूको
अलिक माथि भित्तामा रोपिदिएको हुन्थ्यो।
होइन, यहाँ होस् न, सिरानीमै फुलोस् न बोजूलाई। ल बोजू, हामी सानै हुँदाखेरि बेच्नु हो, आफूले त देख्नु पाइएन पनि।
हामी त याद छैन, अलिअलि मात्रै छ, झन् तिमीहरूलाई के को याद।
आज तपाईँको चियानलाई समाधिलाई सफा गरिदिएको छौँ हामीले।
अनि अघि दसैँमा चाहिँ के त्यो मरेकै ऊ पनि आएको, यो मामा पनि बाहिर त्यो सिफा छ नि हाम्रो, त्यहाँनिर गर्मी भएर लहरै सुतेको भेना माझमा।
माइजूलाई चाहिँ, माइजू तपाईँको भान्जी आएर यहाँ सरसफाइ गरिदिएको छु। जानु
अनि कान्छा कुनापट्टि, म चाहिँ छेउमा प्ल्याङ्गै त्यो उमा सुतिराखेको।
त्यहाँ खुट्टामा रोपिदिन्छ त।
राति भएपछि त
यहाँ नउखेल्नु है नानी,
2-3 बजेको थियो होला।
फुपूले रोके।
अनि जेठी जेठा पनि मरिरहेको, म त डर लाग्यो।
ए नचल न।
आमाले पनि बोलायो, फौदे मामी पनि आयो, म त डर लाग्यो।
यता नरोप्नु है नानी, मम्मीहरूलाई भन्नु यता नरोप्नु ल।
यता चाहिँ फुल रोपिदिइसकेको छ।
त्यो फुल उखेली पठाइदिनु।
पितृ गर्ने बेलामा हो, त्यस्तो त्यस्तो बेलामा देखिन्छ नि।
पितृ गर्ने बेलामा चाहिँ यसो भन्यो आमा
फोटो खिच।
आयो ए
बिहानी ओ नानालाई ढिलो हुन्छ भनेर छिटो छिटो गरेर पकाएर खुवाएर अनि हिँडेको म।
ल माइजू, अब उमा भेटिएन है, जिउँदो हुँदाखेरि भेट्नु पाइएन, यस्तै हो सबैको काम सबैको हो होइन।
लाई कति गर्नु नरु भन्नु झन् साह्रो जति बेला नि रुनिरहेको हौ।
ल्याउँ कान्ति, अब के गर्नु त, यस्तै हो।
सबैको पालो त्यस्तै हो। नरु है, यिनीहरू त गाँठो पर्दै रुँदै थुक्क। नरु छिटो रुनु हुँदैन क्या, रुनु हुँदैन, उनीहरूले बाटो पाउँदैन। रुएर के गर्ने, हामी पनि त्यही बाटो हो।
गाइजहरू कति रोग हिँडिरहनु भएको छ है।
यही बाटो जाँदैछ, आमा नानीको हातमा
यहाँनिर चाहिँ हामीले चाहिँ दुईजना कोकोहरूको समाधिमा चाहिँ राम्रो बनाइदिइसकेको छौँ गाइजहरू।
ए त्यतिखेर अचेल जस्तो भयो नि नाना, त्यो शङ्ख बजेको सुनिन्थ्यो हाम्रै घरदेखि त।
यहाँ चाहिँ मामाको छोरी हो, यता हामी फुपूको छोरी हो। माथिबाट हेर्नु हुँदैछ होइन दिदी। हामीले अब जिउँदो हुँदाखेरि भेट्नु पाइएन।
कति मेहनत गरेको छ यो भाइ बुहारीले।
भान्जीहरू आएर मेरो आमालाई हेर्नुभयो, बोका टोपेर भन्टा रोपेर खोर्सानी रोपेर
माइजू पनि यस्तै मेहनती हो पहिला।
तरकारी केही किन्नु पर्दैन, आफैले सबै कुरो सब्जीहरू लगायो।
अनि अहिले
किनेर
के खान्छ हो र?
घिउ रहेछ नचलाउनु है,
फुलहरू रोपिदेऊ ल सानो, त्यो फुलहरू रोपिदिनु ल बजुकोमा, साको बजुकोमा रोप्नुपर्छ ल। हाम्रो बजु पितृ पो हो त हाम्रो बजुहरू भनेको त डराउनु हुँदैन है।
अब अहिले जाऊँ न। अहिले म माथि जानुपर्छ।
ल ल ल ल। हामी चाहिँ बजु र माइजूको च्यानमा समाधिमा गएर सरसफाइ गरेर आइयो। यहाँ चाहिँ हाम्रो मामालो घर हो। अनि यता दिदी चाहिँ देवरको घरमा हुनुहुन्छ। माइजूहरूको पहिलाको दिदीहरूको पर घर हो, अहिले चाहिँ कोही पनि हुनुहुन्न। त्यहाँ घर थियो, अहिले त भत्काएर पुरा केरा मात्रै आएको रहेछ माइजूहरूको घरमा त, दिदीहरूको घरमा त छैन।
अनि कसले गर्ने दिने हो नि
मासतिर चाहिँ रौता पोखरी हो, यो डाँडा कटेर गइसकेपछि चाहिँ।
हुन्छ।
हाम्रो टिप्पाले रोपेको
अहिले त खानु भएको
दिनी, तपाईँको सासू र तपाईँको देउरानीलाई भेटेर आएको,
कटहर ऊ त्यत्रो भएर
अँ लु त सफाइ पनि गऱ्यो ल्याऊ।
सरसफाइ गरिदिएर आएको। यति भयो भने भाग्यमानी हो नि होइन, यति टाढो आएर।
भरैदेखि फेरि दिनाले भन्नुहुन्छ देउरानी म भन्दा कान्छो कान्छो मरिसक्यो, म चाहिँ के
भन्नुहुन्छ
अनि
भन्नु थाल्नुहुन्छ।
भन्नुहुन्छ।
खालि त्यसै नै भन्नुहुन्छ जहिले पनि, अस्ति भेट्दा पनि त्यही भन्नुहुँदै थियो, मेरो पालो कहाँ गएको छ भन्नु।
आँखा म नदेख्ने।
यो भाउजूहरू चाहिँ साह्रै भएन है, यो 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 खानु नदिएको जस्तो, भाङ्राले पाङ्रा जस्तो दिलले।
खाने बेलामा फेरि
अनि क्या हो जेठान देउरानी यस्तो?
हाम्रो भाउजू थोरै रमाइलो भएको थिएन।
खुसी आज विवेक हो।
यो के हो, नेबु होइन?
ओके।
रसको गाडी चल्नु पनि सक्छ।
तपाईँहरू कल गर्नु न,
माछामा आफै आउँदैछ र भाइ, तर उ त्यहाँ माथि जेसिबीहरू छ, एकैछिनमा
त्यत्रो त्यो अप्ठ्यारो बाटो रहेछ।
जेसिबीहरू छ त अनि।
जेसिबी पल्लोपट्टि हो नि।
त्यो।